सरकार चलेको टिकेको त होइन, नगिरेको मात्रै हो।
यतिमा।
शेरबहादुर आउँदैछ, सरकार गुप्दैछ, अर्को जाँदैछ, यो डुब्दैछ भन्ने कुरा हुँदा यो शेरबहादुर देउवाकै नेतृत्वमा अब सरकार बन्ने नै भयो भने पनि वामपन्थीहरूलाई चिडाउनु पर्दाखेरि त रविको पार्टीलाई नल्याई त सरकार बन्दैन नि।
ए
फेरि
ए ए ए रवि चाहिँ नयाँ सत्तामा जोडिन सक्छन् है।
एकछिन हतार नगर्नुहोस् न, म नक्कली गणतन्त्रवादीसित बसेर फोटो खिचाउँदिनँ भन्ने बित्तिकै उसलाई थुनामा राख्ने आदेश भयो। होइन होला, अदालतले प्रमाणकै भरमा राख्यो होला। अदालती कुरा र प्रमाणका कुरा आफ्नै ठाउँमा छन्, तर सत्ता समीकरण र ध्रुवीकरणको कुरा हामी जे गर्दैछौँ, संसदको चौथो ठुलो दललाई सत्तामा सामेल नगराइकन नेकपा एमालेलाई बाहेक गरेर नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीले सरकार बनाउन सक्नुहोला? नेपाली काङ्ग्रेसको त्यस्तो तिक्तता देखिएको छैन।
हो।
हुनसक्छ सरकार परिवर्तन गर्दाखेरि त 15 गते प्रदर्शन गर्ने राप्रपा पनि सरकारमा सामेल हुने हो कि? प्रचण्डजीहरूले हामीले 17,000 मारेर गणतन्त्र ल्यायौँ भने प्रचण्डजीलाई किन त्यो 275को बहुमत दिएनन् नेपाली जनताले? त्यो लोकतान्त्रिक गणतन्त्रमाथि नेपाली जनताको विश्वास कहाँ छ त? संविधान बनेपछिको सरकारमा राजावादीहरू कतिचोटि मन्त्री उपप्रधानमन्त्री राख्नुभयो तपाईँले? ए राजावादी उपप्रधानमन्त्री हुनुहुन्छ अनि राजावादीको आन्दोलन गर्नु हुँदैन? अनि अहिले चाहिँ आन्दोलन गर्दा हिजो तपाईँ समाउने, अस्ति कमल थापा र राजेन्द्र लिङ्गदेनलाई त तपाईँले पालो पालो उपप्रधानमन्त्री त बनाउनु भयो नि, विक्रम पाण्डेहरूलाई त बनाउनु भयो नि।
5 दिन पछाडि कङ्ग्रेस सभापति अब देउवा पत्नी स्वदेश फर्कनुभयो, तर उहाँले सत्ता समीकरण फेरबदल हुँदैन भन्नुको त्यो झ्वास दिनुभएको छ नि भन्नाले यो चाहिँ के हो? पहिला अब जस्तो प्रचण्डले भने जस्तै ए स्वर्ग र नर्कसँगै जाने भनेर केपीले भन्नुहुन्थ्यो, भित्रभित्रै कङ्ग्रेससँग सहमति गर्नुभएको जस्तै बाहिर बोल्ने तर भित्रभित्रै नयाँ ढङ्गको कसरत अभ्यास चाहिँ भइराखेको हुनसक्छ।
चाहेको बेला मैले भनिहाल्छु। र गगन थापाजी के भन्नुहुन्छ, तपाईँले सुशासन समिति बनाउनु भएको छ के भन्नुहुन्छ?
हो हो हो
शेरबहादुर देउवाजीले भनिराख्नु पर्दैन नि, फेरि पनि भनिन्छ action speeches louder than words.
हो।
गणतन्त्र दिवसको फोटो पोस्ट गर्नुभएको छ, यत्रो जनउभार आएको भनेर राजन भट्टराईले त्यो जनउभारमा देखाएको फोटो त 25 गते अस्ति राजाको जुलुसमा आएका मान्छेहरूको पो रहेछ।
राजन भट्टराईले सर एयर हो हो
राज्यको हैसियत त त्यही हो। अनि फेरि 17 खालका शिक्षक अराजक उत्तेजक आदि इत्यादि थियो भने र उनीहरूलाई राज्य विरुद्धको कसुर सङ्गठित अपराधको मुद्दा लगाउनु भएको छ तपाईँले भने, म्याद थप्नु भएको छ भने, त्यही पार्टीको अध्यक्ष त्यही कुरालाई समर्थन गरेर जुलुस निकाल्दा चाहिँ 4 घन्टा किन छोड्नुभयो?
ए
छ राज्य उहाँहरूलाई किन थुनिराख्नु भएको छ? उहाँहरूलाई थुनेको ठिक हो भने उहाँहरूलाई किन छोड्नु भएको छ? उहाँहरूलाई छोडेको ठिक हो भने उहाँहरूलाई किन थुन्नु भएको छ? यही सरकार, यही राज्य। अनि यो सरकारले संसदीय प्रजातन्त्रको रक्षा गरेको छ, यसले चलाउँछ विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर भन्न पाइन्छ, देखिन्छ। यसै कारणले गर्दाखेरि अब अहिले आन्दोलन कहाँ पुगेको छ, आन्दोलन कहाँ पुगेको छैन भन्ने जे कुरा छ, जुन देशमा 94% ओमकार परिवारका मान्छे बस्छन् र अब 25 गतेको कुरालाई हामीले हेऱ्यौँ, त्यो राजाको आदि इत्यादिको कुरालाई, र राजा गाउँ जिल्ला घुम्न डुल्न जाँदाखेरि जुन प्रकारले राजा जिन्दाबाद भनेर जनताहरू आवाज लिइराखेका छन्, यो संविधानमा तपाईँले लेख्नु भएको छ नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ।
हो
राज संस्था जिन्दाबाद भन्ने नेपाली जनता सम्प्रभु सम्पन्न होइनन्। रक्सीको बोतल चोर्न हिँडेका थिए भाटभटेनीबाट भनेर त उहाँले सार्वजनिक रूपमा भन्नुभयो।
भाटभटेनीबाट भन्नुभयो।
भनेपछि राजावादीले रक्सी चोर्याएर छ भनेको आन्दोलन राजावादीको नाउँमा हुने, अनि अत्याचार कसले गर्ने?
ए
सत्ताधारीले गरेको रहेछ। र गोली कसले हान्ने? सत्ताधारीले हान्ने रहेछ। अनि छानबिन समिति बनाउन त भने पर्दैन छानबिन समिति भनेर भन्ने। भैया भट्टराईजीको ठाउँमा रघुजी पन्त आए पनि, रघुजीको ठाउँमा अर्को रामप्रसाद आए पनि राज्य व्यवस्था त त्यही हो।
मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
जस्तो पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सपरिवार थाइल्यान्ड उड्नु भएको थियो 5 दिन अगाडि वैशाख 7 गते, आज स्वदेश पनि फर्कनु भएको छ। अब उपचार चाहिँ सिङ्गापुरमा गराउने, तर थाइल्यान्डमा फलोअप भनिराख्दाखेरि एक ढङ्गले काङ्ग्रेसभित्रै संशय आशंका पनि पैदा भएको थियो। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ तपाईँ अनि सिङ्गापुरमा उपचार गराउने अनि थाइल्यान्डमा चाहिँ किन फलोअप भन्दाखेरि ए बिस्तारै थाहा पाइहाल्छ नि भाइहरू, यस्तो कुराहरू किन गर्छौ यार भन्ने कुराहरू पनि भएको भन्ने सम्मको कुरा आयो। कतिपय फेरि सञ्चार माध्यममा रले बोलाएको थाइल्यान्डमा नयाँ समीकरण बनाउन भन्ने कुराहरू आइराखेको छ। तर उहाँ नेपाल टेक्ने बित्तिकै फेरि सत्ता समीकरण कुनै फेरबदल हुँदैन भन्ने कुरा पनि गर्नुभयो। 82 साल लाग्ने बित्तिकै यो सरकार जसरी बदनामी भइराखेको छ, कङ्ग्रेसभित्र पनि असन्तुष्टि, जस्तो गगन थापाले बिचौलियाहरू त प्रधानमन्त्री बेडसम्म पुग्ने अवस्था आयो, यसले गर्दाखेरि राम्रो भएन। त्यही भाषा शेरबहादुर देउवाले पनि सरकार अलिकति बदनामी भइराखेको छ, राम्रो गर्नु पऱ्यो भनिराख्दाखेरि उहाँको थाइल्यान्डको आकस्मिक भ्रमण परिवारसहित, किनभने उहाँको श्रीमती फेरि श्रीमती त्यसमा परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। त्यो हिसाबसँग घटनाक्रम हेर्दा नयाँ साल अथवा यो 82 सालमा केपी ओली नेतृत्वको सरकार तपाईँको बुझाइमा ढल्दैछ? अब छिट्टै यो नयाँ सत्ता समीकरण बन्ने अवस्था आउन सक्छ?
फेरि पनि धन्यवाद।
हजुर,
मैले बुझेसम्म
हो,
संसारमा जब पनि नयाँ सरकार बन्छ अथवा नयाँ सरकार नबने पनि नेबर फर्स्ट भन्ने कूटनीति अथवा सिद्धान्त हुन्छ।
हजुर, हो,
सबभन्दा पहिले छिमेकीसँगको असल सम्बन्ध राखेपछि मात्रै अनि त्यहाँबाट अरू मैत्री सम्बन्ध त संसारमा जोसँग हुने भयो, तर जब छिमेकीसँगै झगडा भयो भने बाहिर संसारसँगको सम्बन्धलाई त्यसले राम्रो सन्देश दिँदैन।
हो,
यसकारणले नेभर फर्स्ट भन्ने कुरामा यो सरकार पूर्णतया असफल भयो।
छिमेकीसँग राम्रो सम्बन्ध बनाउन सकेन यो सरकारले।
सकेन भन्दा पनि जसरी यो सरकार बन्ने बित्तिकै यो सरकारका परराष्ट्र मन्त्रीले हाम्रो दक्षिणको छिमेकी मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री अथवा त्यहाँको सरकारले जुन प्रकारको हैसियत आदि इत्यादि जे जे दियो गर्यो होला, तर सरकार बनेको 10 महिना हुँदासम्म चीनमा त उहाँहरूले बिआरआईको कुनै न कुनै बहानामा भ्रमण त गर्नुभयो, तर सरकारको भारत भ्रमण हुन सकेन।
हो, हो।
प्रधानमन्त्रीजीले जति नै चोटि चाहे पनि हुन सकेन। फेरि अर्को कुरा के भने यो सरकार बन्दाका कुराको बारेमा अलिकति एक मिनट ध्यानाकर्षण हामी के गरौँ भने 81 असार 16 गते मध्यरातमा अथवा कुनै एउटा उद्धव थापा कि के
रामेश्वर थापा व्यापारीको घर भनौँ न।
रामेश्वर थापाको घरमा जे उहाँहरूले सम्झौता गर्नुभयो, भोलिपल्ट Times of India, Navbharat Times जस्ता भारतीय अखबारहरूले केपी शर्मा ओली त चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेससँगको सम्बन्ध त हाम्रो सुमधुरै छ भनेर जे कुरा भन्नुभएको थियो त्यो गर्दै गर्दा अहिले तपाईँले राख्नुभएको जिज्ञासासँग त्यो हिसाब हुँदैछ।
हो, हो, ए अँ, ओहो,
र केपी शर्मा ओलीजीलाई भारतले प्रधानमन्त्रीको रूपमा अहिले पनि बोलाएर अथवा जे जे छ त्यो आदि इत्यादि उहाँहरूले चाहँदाखेरि पनि भएको छैन। योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीजी हुँदा सामन्त गोयल आएर बालुवाटारमै प्रधानमन्त्रीसँगै बसे आदि इत्यादि रातभरि के के भयो भन्ने कुरा पनि हामीले सुनेकै हौँ।
र प्रमुख हो,
यसैले गर्दाखेरि अब यो मैले दुई तिनवटा कुरा तपाईँलाई पृष्ठभूमिमा किन जोडेँ भने भर्खरै थाइल्यान्ड, सिङ्गापुर यो सम्झो के एउटा समिटमा त नरेन्द्र मोदीजी पनि जानुभयो, नेपालका प्रधानमन्त्रीजी पनि भेट भयो ब्रिक्सको समिटमा।
हो, हो, ब्रिक्सको समिटमा हो,
अनि त्यो समिटमा भेट हुँदाखेरि उहाँहरूको जम्मा 20 मिनट त्यो साइडलाइन वार्ता आदि इत्यादि वार्ता हुने जे कुरा भएको थियो, तर त्यो प्रकारान्तरले त्यो भेटघाटको स्वरूप बदलिँदै गएर त्यो 40 मिनटमा पुग्यो।
हो, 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 हो,
र त्यो 40 मिनटमा पुग्दा दुईटा प्रधानमन्त्रीले 1 to 1 वार्ता गर्नुभयो।
हो,
त्यहाँ परराष्ट्र मन्त्री लगायतका भारतीय नरेन्द्र मोदीजीको पनि कुनै अर्को सहयोगी रहनु भएन, त्यसै गरेर नेपालका प्रधानमन्त्रीले पनि राख्नु भएन।
कूटनीतिज्ञ राख्नु भएन, हो, एक्ला एक्लै भेटवार्ता गर्नुभयो।
अनि त्यो 40 मिनटको भेटवार्तामा अब आम संसारले भनेका कुरा हुन्, श्रीराम लेखेको गम्छा ओढेर चाहिँ नरेन्द्र मोदीजी केपी शर्मा ओलीजीलाई भेट्न जानुभयो।
ओहो,
र तिनै केपी शर्मा ओलीजी हुन् जो नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनका लागि त्यो गणतान्त्रिक देशको प्रधानमन्त्री, अहिले त दुईटा ठुला दलको प्रधानमन्त्री, जसले राष्ट्र कोषबाट 100 केजी सुन निकालेर पशुपतिको मन्दिरमा सुनको जलहरी चढाउँछ र आफूलाई धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भन्छ।
हो, हो हो
भन्दाखेरि नरेन्द्र मोदीजीका, हिन्दीमा मैले हेरेँ, नरेन्द्र मोदीजीका लफ्जी बोलता है कि केपी शर्मा ओलीजी ने क्या सन्देश पाया भनेर चाहिँ लेख्यो।
हो
मैले यो कुरा किन जोडेँ भने अहिले सिङ्गापुर उपचार गर्न गएको मानिस
हो
र शेरबहादुर देउवाजी होला, शेरबहादुर देउवाजीको श्रीमती नै हुनुहोला आर्जु देउवा, तर उहाँ त देशको परराष्ट्र मन्त्री पनि हो।
हो हो
अनि थाइल्यान्डमा गएर चाहिँ परराष्ट्र मन्त्री सिङ्गापुर र थाइल्यान्ड गइराखेका छन् र भर्खरै देशमा जुन प्रकारको राज संस्थावादी, हिन्दू राष्ट्रवादी, त्यो अस्ति 15 गतेको आन्दोलन छ, अस्ति 25 गतेको राजाको बारेमा जे जे कुरा भएको छ, हिन्दू राष्ट्रको माग बढेर आएको छ, त्यसमा के यो निरपेक्ष रूपले बस्यो होला त शेरबहादुर देउवाजी पनि र हाम्रो परराष्ट्र मन्त्री आर्जु देउवा पनि।
हो
यस कारणले गर्दाखेरि politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ।
हो
र फेरि के भने मैले निवेदन गरेँ, अहिले यो सरकार बनेको 10 महिना पुग्दा नपुग्दा नेभर फर्स्ट सरकार असफल भयो।
हो पूर्णतया
अनि यो विषय, यो बिचमा अर्को एउटा मलाई चाहिँ धेरै क्लिक भएको कुरा मैले आम सञ्चारलाई निवेदन गर्ने अनुमति चाहेको के भने, तपाईँ चिनिया अनुदानमा काम गर्ने बिआरआई भनेर यहाँ सम्झौता गरेर जानुभयो, नेपाली काङ्ग्रेस र एमालेका मान्छेहरू त्यही गरेर।
हो
तर बिआरआईमा सम्झौता गर्दाखेरि त तपाईँले ग्रान्ट भन्नुभयो, त्यसमा त तपाईँले एड भन्नुभयो।
हो
एड भनेको सहयोग हो, सहयोग भने त ऋण पनि हुन्छ, सहयोग भनेको अनुदान पनि हुन्छ।
हो हो दुवै हुन्छ त्यो।
अनि तर यहाँ चाहिँ ऋण नलिने भनेर जानुभएको छ, अनि उहाँ चाहिँ ऋण पनि हुन सक्ने सम्झौता गर्नुभयो र 10 महिनासम्म भारतीय समकक्षीसँग औपचारिक रूपमा नेपालका प्रधानमन्त्रीजीले भारतीय भूमिमा अथवा भारतीय प्रधानमन्त्रीजीले नेपाली भूमिमा यो भेट्नु भएको छैन।
हो
यो कुरा मैले किन जोडेँ भने भर्खरै पोखरा विमानस्थलको 10 अर्बको भ्रष्टाचार सार्वजनिक भयो।
हो
संयोग भन्नुपर्छ, त्यो 10 अर्बको विमान निर्माणमा भएको भ्रष्टाचार, त्यो अपचलनको कुरा, त्यो छानबिन कमिटी, त्यो संसदीय समितिमा फेरि राजावादी पार्टीकै संसदीय दलको नेता परेछ राजेन्द्र लिङ्गदेन।
हो
अनि त्यही राजावादीहरूको आन्दोलन फेरि हेर्नुहोस् है, संयोग यो कसरी बनेर, र त्यो आन्दोलनलाई दबाउनका लागि फेरि निष्क्रिम तौरले राज्यले के के गोली हान्यो, अब यो पनि फेरि नदोहोऱ्याइराखौँ।
हो हो।
यस कारणले गर्दाखेरि मैले तपाईँलाई तपाईँको जिज्ञासालाई निवेदन गर्ने प्रयोजनको लागि के भने भनेदेखि अब अहिले भर्खर तपाईँले काङ्ग्रेसको तर्फबाट नियुक्त भएको मन्त्री जो कुलमान तामाङ के कान्छा तामाङ कि के कान्छाराम तामाङ भन्ने राज्यमन्त्रीलाई तपाईँले निकाल्नुभयो।
कान्छाराम तामाङ यो ऊर्जा राज्य मन्त्री कङ्ग्रेसबाट हो।
अनि यी सम्पूर्ण कुराले गर्दाखेरि अब सरकारको निरन्तरता कहाँबाट चाहिँ म्यानेज हुन्छ होला?
ए
त्यो म्यानेज हुने कुरा त देखिँदैन।
हो।
र फेरि अब प्रधानमन्त्रीजीले अथवा शेरबहादुर देउवाजीले this and that जे जे सुकै भने पनि नेपाली काङ्ग्रेसभित्र रहेको वर्तमान सरकारप्रतिको असहयोग अथवा असमझदारी अथवा त्यो टिका टिप्पणी जे जे छन् ती कुराहरूलाई अब धानेर अगाडि लान सक्ने मलाई लाग्छ वर्तमान प्रधानमन्त्रीजीको त्यो क्षमता अथवा त्यस प्रकारको सुमधुर सम्बन्ध चाहिँ भएको देखिएन।
पार्टी सभापतिले जानकारी नगराइकन कङ्ग्रेसको तर्फबाट बनेका मन्त्रीलाई उहाँले बर्खास्त गर्नु पनि एक ढङ्गले सम्बन्ध बिग्रेको सङ्केतको रूपमा हेर्न सकियो होइन त्यो?
र फेरि के भने हालाकि अब उहाँहरू कसरी बस्नु भएको छ, अब यो लज्जाबोध, हीनताबोध, अपमानबोध हुन्छ कि हुँदैन।
हो
दुईवटा ठुला राजनीतिक पार्टीहरू मिलेर, नेपाली काङ्ग्रेस र एमाले मिलेर मुलुकमा शान्ति, स्थिरता, समुन्नति जे जे भनेको छ त्यो त्यो कुरामा अब कुलमान प्रकरणलाई हटाएको कुरालाई हेर्नुहोस्, कति शान्ति, स्थिरता, समुन्नति अथवा अहिले त अब लोड सेडिङको के के बढेर गयो भन्ने कुरा चाहिँ आइरहेछ।
हो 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 हो
एउटा त्रिविको उपकुलपति, तपाईँले त्यो उपकुलपतिलाई काम गर्न नदिएर तपाईँको दबावको कारणले गर्दाखेरि 3 महिना त्यो उपकुलपति काम गर्न पाएको छैन।
केशरजङ बराल हो। हो
देश ग्रे लिस्टमा पर्यो, आर्थिक रूपले देश टाट पल्टिसक्यो, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न सक्नुहुन्न।
20, 22, 25 दिन हुन लागिसक्यो।
अनि त्यति मात्रै होइन मित्र, तपाईँले आफू अन्तर्गत आफ्नै पार्टीको
हो
उपाध्यक्ष अथवा आफ्नै पार्टीको नेतालाई अर्थमन्त्री बनाएर उपप्रधान तथा अर्थमन्त्री बनाउनु भएको छ र त्यो अर्थमन्त्रीको अध्यक्षतामा बनेको राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा बसेको सदस्य विजयनाथ भट्टराईजीले त महिना दिनसम्म बैठकै बोलाउन सक्नु भएन भनेर राजीनामा गरे।
हो अनि त्यही त होइन यहाँनिर सर मैले तपाईँलाई जोडिहालेँ।
सरकार छ, प्राविधिक रूपले गर्नु बेग्लै, एकैछिन एकैछिन। अनि फेरि प्रधानमन्त्रीजी के भन्नुहुन्छ, सुशासनको समिति बनाउनुहुन्छ र आफै अध्यक्ष हुनुहुन्छ।
हो अनि
कसले बिगारिदियो सुशासन र अहिले आफू अध्यक्ष हुनु पर्यो भने यसै कारणले गर्दाखेरि कहाँ चल्यो सरकार?
हो यही जोड्न खोजेको थिएँ मैले।
र फेरि अहिले पनि यो 15 गतेको घटनामा जसरी अब राज संस्थावादी शक्तिहरूलाई, राजनीतिक पार्टीहरूलाई, धार्मिक सङ्घ संस्थाहरूलाई, खास गरेर वामपन्थी शक्तिले नेपाली काङ्ग्रेसभन्दा 10 गुणा अगाडि बढेर जुन तपाईँहरूले जे जे भन्नुभयो, आज प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले त सत्ताधारी पार्टीकै महामन्त्री कि सहायक महामन्त्री
हो हो सहमहामन्त्री, कङ्ग्रेसकै सहमहामन्त्री
महामन्त्रीका छोराहरू रक्सीको बोतल चोर्न हिँडेका थिए भाटभटेनीबाट भनेर त उहाँले सार्वजनिक रूपमा भन्नुभयो।
भाटभटेनीबाट भन्नुभयो।
भनेपछि राजावादीले रक्सी चोर्याएर छ भनेको आन्दोलन राजावादीको नाउँमा हुने, अनि अत्याचार कसले गर्ने?
ए
सत्ताधारीले गरेको रहेछ। र गोली कसले हान्ने? सत्ताधारीले हान्ने रहेछ। अनि छानबिन समिति बनाउन त भने पर्दैन छानबिन समिति भनेर भन्ने भनेपछि सरकार चलेको टिकेको त होइन, नगिरेको मात्रै हो।
यति मात्रै होइन। आज अब अधिवक्ता मैले सुरुमै जुन प्रश्न गरेँ, 5 दिन पछाडि कङ्ग्रेस सभापति अब देउवा पत्नी स्वदेश फर्कनुभयो, तर उहाँले सत्ता समीकरण फेरबदल हुँदैन भन्नुको त्यो झ्वास दिनुभएको छ नि, भन्नाले यो चाहिँ के हो? पहिला अब जस्तो प्रचण्डले भने जस्तै ए स्वर्ग र नर्कसँगै जाने भनेर केपीले भन्नुहुन्थ्यो, भित्रभित्रै कङ्ग्रेससँग सहमति गर्नुभएको जस्तै बाहिर बोल्ने तर भित्रभित्रै नयाँ ढङ्गको कसरत अभ्यास चाहिँ भइराखेको हुनसक्छ। बोलीलाई कसरी हेर्नुभयो देउबाको?
होइन, त्यसैले होइन मैले सुरुमै भने, म फेरि स्मरणको लागि भनौँ, politics is a game of possibilities.
हो, सम्भावनाहरू खेल हो।
राजनीति सम्भावनाको खेल हो र त्यो सम्भावनाका कुरालाई समय सापेक्ष रूपबाट भन्छु नि म, तपाईँले चाहेको बेला मैले भनिहाल्छु र यसकारणले मैले के भने भन्दा पनि म के गर्दैछु चाहिँ हेर्नुहोस् न।
हो हो हो
गगन थापाजी के भन्नुहुन्छ, तपाईँले सुशासन समिति बनाउनु भएको छ के भन्नुहुन्छ, अनि तपाईँले यो शेरबहादुर देउवा र केपी शर्मा ओलीजी आफै बसेर जुन अर्को संरक्षक के कमिटी समिति बनाउनु भएको थियो, त्यो बैठकमा गगन थापाजीहरू नगएको कारणले गर्दाखेरि के सन्देश दिन्छ र शेखर कोइरालाजीहरू के भनेर भनिराख्नु भएको, यो सम्पूर्ण कुरालाई हेर्दाखेरि शेरबहादुर देउवाजीले भनिराख्नु पर्दैन नि।
हो हो
फेरि पनि भनिन्छ, action speeches louder than words.
हो
क्रियाले आवाजभन्दा ठुलो काम गरिराखेका हुन्छ।
हो हो
अनि फेरि अब यो एउटा राष्ट्र ब्याङ्कको गभर्नर आदि इत्यादि हामीले भनिसक्यौँ, एउटा पदाधिकारी नियुक्ति गर्न नसक्ने कति लाचार सरकार होला यो। र आज पनि प्रधानमन्त्रीजीका सल्लाहकार विष्णु रिमालजीले हिजोको गणतन्त्र दिवसको फोटो पोस्ट गर्नुभएको छ, यत्रो जनउभार आएको भनेर राजन भट्टराईले त्यो जनउभारमा देखाएको फोटो त 25 गते अस्ति राजाको जुलुसमा आएका मान्छेहरूको पो रहेछ, यताको पो रहेछ।
राजन भट्टराईले सर हिजो एयरपोर्ट यताको हो।
अनि फेरि अहिले चाहिँ पोस्ट डिलिट गर्नुभयो भन्यो, अरू कसले स्क्रिनसट गरे आउँदाखेरि सार्वजनिक भयो। कहाँ रहेछ सरकार? यस कारणले गर्दाखेरि सरकार त परिवर्तन भइरहला, तर सरकार परिवर्तन भएर सुख शान्ति समृद्धि प्राप्त गर्न सक्ने कुरा चाहिँ के हो? किनभने यिनै पात्र,
भन्नाले अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्यो भने खास नेपाली जीवनको जीवनस्तरमा अथवा केही त्यसले खास परिवर्तन ल्याउँदैन होइन? त्यही त हो।
किनभने यही पात्र, यही प्रणाली, अथवा अहिले त अब बजेट अधिवेशन,
हो, आजबाट सुरु भयो।
अहिले शिक्षकहरूको आन्दोलनको माग त्यो पुरा गर्ने हो भने 3 खर्ब कि 4 खर्बभन्दा बढी दिकुटीमा पैसा चाहिन्छ भन्ने कुरा सरकारको तर्फबाट जे आइराखेको छ, मलाई लाग्छ केही महिना अगाडि 6-8 महिना भयो होला, सर्वोच्च अदालतले एउटा आदेश गर्यो कि निजामती सेवामा काम गर्ने कर्मचारी र सुरक्षा निकायमा काम गर्ने आज त्यहाँ जे होस् सबै कर्मचारीहरूको पद अनुसार एउटै तलबमान दिनु भन्ने खालको आदेश गर्यो सर्वोच्च अदालतले। अब अस्ति हामीले असोज 11 गतेको बाढ पीडित अनि त्यहाँबाट भूकम्प, प्राकृतिक विपद अथवा सिमानामा कहिलेकाहीँ त्यो भारतीयहरूको कुचमा गोली हाना हाना जे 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 गर्नुपर्छ त्यो सबै गर्दाखेरि त्यो सुरक्षा निकायमा काम गर्ने मानिस त उसको त जीवन खतरा छ नि।
हो
त्यत्रो बाढी आइराखेको छ, जस्ता पातामाथि मान्छे उभिएका छन्, तल पानी बगिराखेको छ, हेलिकप्टर लगेर उद्धार गर्नुपर्छ, आफै मरिने हो कि।
हो
अनि त्यो कर्मचारी र सिंहदरबारमा भित्र पस्ने निजामती कर्मचारी समय भयो भने त यो के अरे के भन्छ नि यो व्यापारको उसमा होइन सेयर बजार, सेयर बजार हेरेर लगानी गरेर बसिराखेका समान तलब दिने।
फुटपाथ ए
अनि त्योभन्दा प्रधानमन्त्री ओलीजीले भन्नुभयो यो प्रकारको तलबको समानता गर्ने हो भने फेरि अर्को 5-7 अर्ब पैसा चाहिन्छ। सर्वोच्च अदालतको फैसलालाई चाहिँ मानिन्छ, यो पैसा दिनै सकिँदैन। कहाँ चलेको छ देश?
सर्वोच्चले फेरि 3 दिनभित्र शिक्षकको जायज माग पुरा गरी घर फर्कन आदेश दियो।
अब यो फेरि अहिले चाहिँ पछिल्लो कुरा।
हो बुधबार।
अब सर्वोच्च अदालतले, हालाकि सर्वोच्च अदालतले आफ्नो अधिकार क्षेत्रभित्रै रहेर काम त गर्दैछ, राज्य कोषमा अर्बौंको सम्पत्ति तलमाथि हुने कुरामा अदालतले आदेश गर्दाखेरि त्यो सम्पूर्ण कोषको भार त हरेक नेपाली जनतामा पर्छ।
हो हो
अहिले युएसएआइडी लगायत एमसिसी लगायतका परियोजनाहरू बन्द गरेको कारणले गर्दाखेरि युएसएआइडी अन्तर्गत तलब खाने अथवा त्यो स्विस सहयोग अन्तर्गत तलब खाने, एडिबी अन्तर्गत तलब खाने टिचरहरू तलब नपाउने अवस्थामा पुगेका छन् रोक दिएको कारणले गर्दा।
बन्द भयो। एडिबी अन्तर्गत। हो
अब अहिले त्यो सबै त्यो मिलाउनु भन्दाखेरि त्यो अर्बौं खर्बौं राज्यलाई पर्ने भार सुप्रिम कोर्टले बुझाउँछ। भो यो सरकारको कार्यकारी अधिकारमाथि अङ्कुश त लागेन। अनि विद्या भट्टराईजीले त भर्खरै राजीनामा गर्नुभयो, जे जे आदि इत्यादि जे भएको छ। विद्या भट्टराईजीको ठाउँमा रघुजी पन्त आए पनि, रघुजीको ठाउँमा अर्को रामप्रसाद आए पनि राज्य व्यवस्था त त्यही हो, राज्यको हैसियत त त्यही हो।
हो
अनि फेरि 17 खालका शिक्षक, अब कोही एडिबीबाट तलब खाने, कोही योबाट तलब खाने, कोही स्थानीय निकायका शिक्षक, कोही सङ्घीयताका शिक्षक, कोही उसको, अनि ती सम्पूर्ण शिक्षकहरूलाई राज्यका कतिवटा निकायले र त्यो सम्पूर्ण कुरालाई एउटै ऐन अन्तर्गत बाँधेर लिएर अथवा एउटै ऐन अन्तर्गत त्यसलाई नियमन गरेर अगाडि बढाउन सकिँदैन।
ए राहत करार।
यसैले गर्दाखेरि मलाई लाग्छ राज्यका जुनसुकै अङ्ग पनि काम गर्न सकिराखेको अवस्था छैन। सरकार परिवर्तन हुँदैमा रामेको ठाउँमा स्यामे आउला, हर्केको ठाउँमा बिर्खे आउला, तर यसले यो प्रणाली, यो चरित्र, यो गतिविधि रहन्जेल जनताले सुख मान्नुपर्ने, आशा गर्नुपर्ने ठाउँ म चाहिँ देख्दिनँ।
शिक्षा मन्त्री निवर्तमान भन्नाले विद्या भट्टराईले जसरी राजीनामा दिनु पर्यो, यो चाहिँ कसरी त्यो अवस्था आयो भन्ने लाग्छ यहाँलाई? किनभने अहिले त रघुजी पन्त नवनियुक्त शिक्षा मन्त्री बनिसक्नु भएको, शपथ खाएर अहिले शिक्षकहरूलाई उहाँले वार्तामा पनि बोलाउनु भयो, तर आज फेरि सिंहदरबारमा तपाईँहरू त आन्दोलनबाट आउनु भएको भनेर सिंहदरबारका प्रहरीहरूले उहाँहरूलाई भित्र छिर्नै दिनु भएन भन्ने कुरा नै आयो। तर मैले भन्नु खोजेको चाहिँ विद्या भट्टराईले एक ढङ्गले कुनै न कुनै हिसाबले समाधानको बाटो, केही न केही समस्या त माग पुरा नगरे पनि केही न केही समस्याको समाधान त हुनु पर्ला, त्यो सम्बोधन गर्न खोज्दाखेरि अनि केपी ओलीले पुरै शिक्षकहरूको अपमान गर्ने, त्यो सहयोगै गर्नु भएन भन्ने कुराहरू नै आयो।
हो। अलि
किन उहाँको राजीनामा चाहिँ किन कसरी आउनुपर्ने परिस्थिति बन्यो होला, कसरी?
अब त्यो चाहिँ किन आउनु पर्यो म तपाईँलाई निवेदन गर्न सक्दिनँ, सबै कुरा स्मार्ट हुन जरुरी छैन।
हो हो
तर म तपाईँलाई तीनवटा कुरा उदाहरण दिन्छु।
हो
शिक्षकहरूले 2075मा आन्दोलन गर्नुभयो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग 30 बुँदे सम्झौता गर्नुभयो।
हजुर हजुर हजुर
फेरि त्यो माग पुरा भएन। अनि 2078मा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, फेरि आन्दोलन गर्नुभयो र 51 बुँदे सहीसाब गर्नुभयो। त्यसै गरेर 2080मा प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, 6 बुँदे समझदारी गर्नुभयो, त्यो पनि लागू भएन। प्रचण्ड, शेरबहादुर र केपी ओलीसँग भएका सम्झौता लागू गर्न नसकेपछि यो शिक्षकहरूको माग पुरा गर्ने यो राज्य रहेछ। अहिले त क्या रघुजी पन्त विद्या भट्टराईजीको कुरा के गर्नुहुन्छ? केपी शर्मा ओलीजीले जुन कुरा सार्वजनिक भएको छ, 75 सालदेखि शिक्षकहरू आन्दोलनमा छन्, अनि किन पुर्याउँदैन?
हो
किनभने अब राज्यको साधन स्रोत पुग्दैन, किन सम्झौता गर्नुहुन्छ?
हो, त्यही त,
राज्यको साधन स्रोत सम्झौता पुग्छ, राज्यका तिनै ठुला गणतन्त्रवादी ठुला ठुला पार्टीसँग त सम्झौता त गर्नुभयो त खोइ त। हिजो प्रचण्डजी आफैले सहीछाप गर्नुभयो शिक्षकहरूसित, उहाँले कार्यान्वयन गर्न सक्नु भएन।
हो
अब अहिले केपी ओली शर्माले यो प्रक्रिया अथवा पुरा गरेन, तिमीहरू आन्दोलन गरिराख भन्दा मास्टर कुदिराख्ने भने कसको विश्वास गर्ने? कसले चलाएको छ देश? अघि सुरुमा हामीले जे कुरा गऱ्यौँ नि, यो सिङ्गापुर र थाइल्यान्ड हो, त्यही गतिविधिको कारण हो।
हो हो हो। अब यो राजावादीको आन्दोलन जस्तो 7 गते पनि राप्रपाले आन्दोलन गर्यो निषेधित क्षेत्र तोड्ने भनेर, तर संसदीय दलको कार्यालयमा छलफल चलिराख्दाखेरि नै प्रहरी पुगेर एक ढङ्गले धरपकड जस्तो गर्यो। राप्रपा केन्द्रीय नेताहरू त्यहीँ पक्राउ पर्नुभयो। तर त्यो विषयमा एक ढङ्गले सहभागिता कम भयो, राप्रपाले त राजा कहाँ ल्याउन सक्छ भनेर पनि सामाजिक सञ्जालमा त्यो टिप्पणी पनि भयो अधिवक्ताज्यू। यो राजावादीको आन्दोलन चाहिँ अघि तपाईँले 15 गतेको घटनाको कुरा गर्नुभयो, फागुन 25को कुराहरू सबै आउँदाखेरि राजावादीको आन्दोलन चाहिँ यति बेला कहाँ छ, कसरी अगाडि बढ्ने सङ्केत देख्नुहुन्छ यहाँले?
अब 7 गते राजावादीहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टीले, ठिक छ राज संस्थाको बारेमा कुरा गर्दा राजावादीहरूले संसद भवनभित्र जे कुरा गर्नुभयो भनेर उहाँहरूलाई गिरफ्तार गरियो र केही घन्टा नबित्दै उहाँहरूलाई छोडियो।
राप्रपाले हो 4 घन्टामा छाडियो भन्ने कुरा
अनि उहाँहरूलाई छाडियो भने रविन्द्र मिश्र, धवल शमशेर लगायतका अरू, पशुपति खड्का लगायतका अरू युवाहरूले पनि काम त त्यही गरेका थिए, उहाँहरूलाई चाहिँ 4 घन्टामा छोड्नुभयो, उहाँहरूलाई चाहिँ मुद्दा किन लाउनु भयो?
हो।
राज्य छ होइन? 15 गतेको कार्यक्रम भएको कार्यक्रम चाहिँ अराजक, उत्तेजक आदि इत्यादि थियो भने र उनीहरूलाई राज्य विरुद्धको कसुर, सङ्गठित अपराधको मुद्दा लगाउनु भएको छ तपाईँले भने, म्याद थप्नु भएको छ भने, त्यही पार्टीको अध्यक्ष त्यही कुरालाई समर्थन गरेर जुलुस निकाल्दा चाहिँ 4 घन्टा किन छोड्नुभयो? छ राज्य, उहाँहरूलाई किन थुनिराख्नु भएको छ? उहाँहरूलाई थुनेको ठिक हो भने उहाँहरूलाई किन छोड्नु भएको छ? उहाँहरूलाई छोडेको ठिक हो भने उहाँहरूलाई किन थुन्नु भएको छ? अनि कहाँबाट कुरा सुरु गर्ने र कसलाई भन्ने? को छ राज्यको जिम्मेवार, जवाबदेही? भर्खरै तपाईँले भन्नुभयो शिक्षकहरूलाई वार्तामा बोलाएको, शिक्षकहरू वार्तामा गए भन्दाखेरि तपाईँहरू त आन्दोलनबाट पो आएको, त्यो भित्र बस्न दिन्न। संसदीय व्यवस्थामा मैले बुझेसम्म संसदभित्र बोलेको कुरालाई लिएर, भएको काम कारबारलाई लिएर अदालतमा मुद्दा लाग्दैन। अदालतको विचाराधीन रहेको विषयमा संसदमा छलफल गर्न पाइँदैन। संसदीय सिद्धान्त मान्यता त्यही हो। राजावादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदभित्र राज संस्थाको बारेमा प्लेकार्ड स्लेकार्ड आदि इत्यादि यसो के बनायो, ती टाइप गरे, ती देखाए भनेदेखि त्यसले कुन निषेधादेश तोड्यो? अनि तपाईँ त्यो प्रहरी कर्मचारीलाई संसदीय दलको नेतालाई नै पक्रिनु भनेर संसदीय दलको कार्यालयमा पठाउने को? यही सरकार, यही राज्य। अनि यो सरकारले संसदीय प्रजातन्त्रको रक्षा गरेको छ, यसले चलाउँछ विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर भन्न पाइन्छ, देखिन्छ? यसै कारणले गर्दाखेरि अब अहिले आन्दोलन कहाँ पुगेको छ, आन्दोलन कहाँ पुगेको छैन भन्ने जे कुरा छ, जुन देशमा 94% ओमकार परिवारका मान्छे बस्छन् र अब 25 गतेको कुरालाई हामीले हेऱ्यौँ, त्यो राजाको आदि इत्यादिको कुरालाई, र राजा गाउँ जिल्ला घुम्न डुल्न जाँदाखेरि जुन प्रकारले राजा जिन्दाबाद भनेर जनताहरू आवाज लिइराखेका छन्, यो संविधानमा तपाईँले लेख्नु भएको छ नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ।
हो।
राज संस्था जिन्दाबाद भन्ने नेपाली जनता सम्प्रभु सम्पन्न होइनन्। यो संविधान आएपछि तपाईँले कुनै एउटा दलको मात्रै कुनै एउटा दललाई मात्र नेपाली जनताले भोट दिए, कसैको एउटा दलको सरकार बन्यो बनेन त गणतन्त्र त प्रारम्भमै फेल भयो। सुरुमा जब संविधान लागू भइसकेपछि मलाई लाग्छ 2073 मङ्सिर 74, 2074 मङ्सिर 10 र 20 गते चुनाव भयो। त्यतिखेर एमाले र माओवादी मिलेर, हालाकि उनीहरू बेग्लै बेग्लै चुनाव लडे, पछि नेकपा भएर 2/3 त भयो, तर एउटै दलले त बहुमत पाएन। प्रचण्डजीहरूले हामीले 17,000 मारेर गणतन्त्र ल्यायौँ भने प्रचण्डजीलाई किन त्यो 275 को बहुमत दिएनन् नेपाली जनताले? अनि फेरि संविधान प्रजातन्त्रको बनाउने अनि बहुमत चाहिँ कम्युनिस्टहरूको मात्रै आउने भनेपछि अब यो लोकतान्त्रिक गणतन्त्रमाथि नेपाली जनताको विश्वास कहाँ छ त? त्यति मात्रै होइन, अस्ति फेरि तपाईँले सरकार बनाउनु भयो, अहिले राजावादी भनेर तपाईँ जे विचारलाई तपाईँ बन्देज लगाउन खोज्नुहुन्छ, यो संविधान बनेपछिको सरकारमा राजावादीहरू कतिचोटि मन्त्री उपप्रधानमन्त्री राख्नुभयो तपाईँले? ए राजावादी उपप्रधानमन्त्री हुनुहुन्छ अनि राजावादीको आन्दोलन गर्नु हुँदैन? अनि अहिले चाहिँ आन्दोलन गर्दा हिजो तपाईँ समाउने, अस्ति कमल थापा र राजेन्द्र लिङ्गदेनलाई त तपाईँले पालो पालो उपप्रधानमन्त्री त बनाउनु भयो नि, विक्रम पाण्डेहरूलाई त बनाउनु भयो नि। यसै कारणले गर्दाखेरि जनताले गणतन्त्रको पक्षमा तपाईँलाई साथै दिएको छैन। अराजकता जे छ, यो अराजकतामा बन्दुक गोली बुट बारुद गरेर तपाईँले जे निरङ्कुश तरिकाले सत्ता चलाइराख्नु भएको छ, यो राज्य प्रणालीको निरन्तरता नेपाली जनताले वाञ्छनीय ठानेको भन्ने मलाई लाग्दैन।
अब अन्त्यमा रवि लामिछानेको विषयमा अलिकति, जस्तो आइतबार मात्रै रवि लामिछानेको श्रीमती निकिता पौडेल लामिछानेले चाहिँ सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभयो। सोमबार पेशी थियो, सोमबार फेरि मुद्दा हेर्न नमिल्नेमा भन्ने हिसाबले पेशी सर्यो। मङ्गलबार चाहिँ अब कारण देखाउ आदेश जारी भएको छ। यो बन्दी प्रत्यक्षीकरणको रिटमा यो कारण देखाउ आदेश जारी भए पछाडि यो कसरी अगाडि बढ्छ, के छ, अब यो छुट्ने सम्भावनाको विषयमा केही भन्न सकिन्छ?
यो बारेमा मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु, उहाँहरूको बारेमा जसले मिहिन रूपले कानुनी जे जे लेखापढी गर्नुभएको होला त्यो उहाँहरूले भन्ने कुरा हुन्छ।
हो हो हजुर,
तर सरसर्ती एउटा कानुन व्यवसायीको हैसियतले हेर्दा त आम संसारमै मैले सुने एक थरी कानुन व्यवसायीहरू त अब रवि लामिछानेको त सर्वोच्च अदालतमा उजुरै लाग्दैन भन्ने पनि वरिष्ठ विद्वानहरू कसैले भन्नुभएको कुरा मैले सुन्दै थिएँ।
हो हो
अब त्यो खोइ सर्वोच्च अदालतले लाग्यो, कानुन जाने कि जानेन, सुप्रिम कोर्ट आफै जान्ला।
हो
तर प्रश्न के हो भनेदेखि बन्दी प्रत्यक्षीकरणको रिट परेपछि अब जस्तै कसैले कसैको विरुद्धमा मुद्दा हाल्यो भने त्यो प्रतिवादी बनाएको मान्छेलाई म्याद त जानु पर्यो नि, तैँले किन थुनिस् भनेर अदालतले सोध्नु पर्यो।
हो हो
त्यो लिखित जवाफ माग्दैमा अहिले छुटिहाल्छ अहिले थुनिहाल्छ भन्ने कुरा होइन। र अर्को कुरा के हो भने धेरैचोटि मैले तपाईँलाई भने,
हो
जस्तो हिन्दूहरूको पवित्र ग्रन्थ गीता हो, त्यो गीता ग्रन्थ पनि हुन्छ, त्यो गीता केटी मान्छेको नाउँ पनि हुन्छ।
हो
दीर्घ लेख्नुभयो त्यो ग्रन्थ भयो, ह्रस्व लेख्नुभयो त्यो नाउँ भयो।
हो हो
अरे त्यो केटी मान्छे र त्यो ग्रन्थ मिल्यो त भनेर सोध्यो भने के भन्ने?
त्यो त
यसै कारणले मैले भने त्यसको हेयर स्प्ले अथवा त्यसमा के के भनेर आदेश गरेको छ, त्यसको के अर्थ लाग्छ, ऐनको कुन दफा लिएर सर्वोच्च अदालतमा रविजीको कानुन व्यवसायी जानुभएको छ, त्यो सबै कुरा हेरेर भन्नुपर्छ। र अर्को कुरा चाहिँ के हो भने रविलाई जुन शुक्रबार राति जे जे गरेर पक्राउ भयो हामीले कुरा पनि गरिसकेका छौँ, तर जुन प्रकारले पक्राउ गरियो र दोस्रो पटक अथवा उहाँ आफ्नो अध्यक्ष पद बहाली गर्न जाँदाखेरि होइन म यही गणतन्त्रवादीहरूसँग नक्कली गणतन्त्रवादीसँग मिलेर तस्बिर खिचाउँदिनँ भनेर उहाँले भनेको दोस्रो दिन बित्ता नबित्ता उहाँलाई पक्राउ पुर्जी आयो।
हो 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 हो
अदालतले प्रमाण कागज हेरेर गर्यो होला, तर अहिले सम्पूर्ण रूपले त राजनीतिक प्रतिशोधको रूपले भन्यो। पुष्पकमल दाहालजीहरू पनि रविजीलाई समर्थनै गरिराख्नु भएको छ, त पुष्पकमल दाहालजीहरू रविजीलाई समर्थन गर्नुभएको छ। केपी शर्मा ओलीजीले भने जस्तो सहकारी ठगै हो भन्यो भने त त्यो पुष्पकमल दाहाललाई पनि त पक्रेर थुन्नु पर्यो नि ठगको मतियार हुनेलाई। त्यसकारण त्यहाँ राजनीतिक प्रतिशोध छ भन्ने कुरा चाहिँ देखिन्छ, तर त्यो राजनीतिक प्रतिशोधलाई कानुनी आवरण दिएपछि चाहिँ अब फेरि कानुन व्यवसायीको कार्यक्षेत्रभित्र पर्छ।
हो।
बन्दी पक्षको रिट भने चाहिँ खास बुझ्ने गरी भन्दाखेरि खास कस्तो अवस्थामा हालिने रिट हो यो?
अब गैर कानुनी रूपले थुनामा राखियो भने बन्दी, यो शब्दैले बुझौँ न, बन्दी भनेको थुनुवा, प्रत्यक्षीकरण भनेको त्यो बन्दीलाई देखाऊ यहाँ मलाई प्रत्यक्ष गर के भयो भने।
हो। ए हो।
यसै कारणले गर्दाखेरि यति कारणले गर्दा म थुनामा बस्नुपर्ने होइन भन्ने बन्दी प्रत्यक्षीकरणको कुरा भयो। र हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 73 अन्तर्गत चाहिँ तल्लो अदालतले गरेको आदेशमा चित्त नबुझ्ने पक्षले एक तह माथिको अदालतमा उजुर गर्न पाउँछ। त्यसकारण बुटवल उच्च अदालतले गरेको आदेशले मलाई जुन थुनामा राख्ने गरेको छ त्यो आदेश बदर गरी पाऊँ भन्ने एउटा कुरा भयो।
हो।
यो बन्दी प्रत्यक्षीकरणकोमा चाहिँ यति यति कारणले गर्दाखेरि नेपालको कानुन र संविधानको विरुद्ध मलाई थुनामा राखेको हुँदाखेरि थुनामुक्त हुन पाऊँ, बन्दीलाई सार्वजनिक प्रत्यक्षीकरण गरी पाऊँ भन्ने कथन हो।
ए यसलाई सामान्य रूपमा हेर्दाखेरि यो चाहिँ रिट जारी हुने नहुने आफ्नो ठाउँमा होला, तर समयको हिसाबले चाहिँ यो अलिकति छिटै हुन्छ यसको चाहिँ, होइन सर? कसरी हेर्न सकियो?
एउटा कुरा छिटै हुन्छ। र फेरि मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भने, हामीले सुरुमा जे कुरा गऱ्यौँ नि, संसदको चौथो ठुलो राजनीतिक दलको संसदीय दलको नेता, अब अहिले शेरबहादुर आउँदैछ, सरकार गुप्दैछ, अर्को जाँदैछ, यो डुब्दैछ भन्ने कुरा हुँदा यो शेरबहादुर देउवाकै नेतृत्वमा अब सरकार बन्ने नै भयो भने पनि वामपन्थीहरूलाई चिडाउनु पर्दाखेरि त रविको पार्टीलाई नल्याई त सरकार बन्दैन नि।
हो हो। ए
फेरि
ए ए ए रवि चाहिँ नयाँ सत्तामा जोडिन सक्छन् है?
एकछिन हतार नगर्नुहोस् न। यस कारणले गर्दाखेरि त्यसैले मैले तपाईँलाई भने म नक्कली गणतन्त्रवादीसित बसेर फोटो खिचाउँदिनँ भन्ने बित्तिकै उसलाई थुनामा राख्ने आदेश भयो। होइन होला, अदालतले प्रमाणकै भरमा राख्यो होला। अदालती कुरा र प्रमाणका कुरा आफ्नै ठाउँमा छन्, तर सत्ता समीकरण र ध्रुवीकरणको कुरा हामी जे गर्दैछौँ, संसदको चौथो ठुलो दललाई सत्तामा सामेल नगराइकन नेकपा एमालेलाई बाहेक गरेर नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीले सरकार बनाउन सक्नुहोला? सक्नुहुन्न।
हो
र फेरि अहिले राजसंस्थावादी शक्तिहरूको आन्दोलनलाई सबैभन्दा बढी आलोचना र दबाई गर्ने काम त वामपन्थी शक्तिले मात्रै गरेको छ।
हो
नेपाली काङ्ग्रेसको त्यस्तो तिक्तता देखिएको छैन।
हो।
हुनसक्छ सरकार परिवर्तन गर्दाखेरि त 15 गते प्रदर्शन गर्ने राप्रपा पनि सरकारमा सामेल हुने हो कि। यसैले सुरुमा मैले भने politics is a game of possibilities.
मान्छे बन्दीपक्षको रिट जारी भयो भने चाहिँ रवि लामिछाने रिहा हुन्छन्।
जारी भयो भने होइन, सत्ता समीकरण बदलिने भयो भने बन्दी प्रत्यक्षीकरण
ए
सकारात्मक हुन्छ कि भन्ने शङ्का लाग्छ मलाई। म निदो गरेर त भन्ने म त्यो आधिकारिक मान्छे होइन नि,
तर छिट्टै टुङ्गो चाहिँ लाग्छ यो मुद्दा चाहिँ, रिट चाहिँ।
होइन, मेरो व्याख्या विश्लेषण हो, मेरो कुरा ठिक हुनैपर्छ जरुरी छैन। तर के भने चितुवा पनि कराउने सिँगारी पनि हराउने देख्न चाहिँ त्यस्तै देखिन्छ।
हस् अधिवक्ताजी, यो महत्त्वपूर्ण संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।